सबैलाई नमस्कार, म राजु रेग्मी। आज पनि एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थिति भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। आजको जानकारी रहेको छ राष्ट्रिय परिचय पत्र कसरी घरबाटै प्रिन्ट गर्ने भन्ने विषयमा रहेको छ। अहिले चाहिँ राष्ट्रिय परिचय पत्र जुनसुकै सरकारी कार्यालयहरूमा अति आवश्यक रहेको छ। भर्खरै एउटा सूचना जारी भएको छ। त्यो सूचना अनुसार तपाईहरूले घरमै बसेर सजिलोसँग आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्नुहुनेछ। गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको 8159 को पत्र अनुसार यो सेवा चाहिँ सबै नेपाल अधिराज्यभर 77वटै जिल्लामा चाहिँ लागू भएको छ र यो पत्र म यहाँ डिस्क्रिप्सनमा र यहाँ पनि राखिदिएको छु, हेर्नुहोला यो पत्रै। यसमा चाहिँ तपाईहरूले देख्न सक्नुहुनेछ, यो सूचना रहेको छ र क्युआर पनि रहेको छ, फोन नम्बरहरू रहेको छ, लिङ्क पनि रहेको छ। यसरी हामी यो लिङ्कबाट आफ्नो परिचय पत्र कसरी डाउनलोड गर्ने भन्न सिकाइरहेको छु। भिडियोलाई सुरु गरौँ, लागौँ कम्प्युटरको स्क्रिनतर्फ। तपाईहरूले आफ्नो इन्टरनेट ब्राउजर खोल्नुहोला र इन्टरनेट ब्राउजरमा पञ्जीकरण विभागबाट दिएको यो लिङ्कलाई राखेर तपाईहरूले यसरी ओपन गर्नुपर्ने हुन्छ। म तल यहाँ डिस्क्रिप्सनमा यो लिङ्क राखिदिनेछु र यहाँ स्क्रिनमा पनि तपाईहरूले यो क्युआर कोडलाई क्युआर गर्न सक्नुहुनेछ। मोबाइलबाट पनि तपाईहरूले आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्नुहुनेछ है त। यसरी यहाँ पुरा नाम नेपालीमा भनेको छ, यसमा नाम नेपालीमा लेख्नु होला। मैले मेरो नाम लेखेँ यसरी। तपाईहरूले ल्यापटप कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने युनिकोडबाट लेख्नु होला र मोबाइलबाट गर्दै हुनुहुन्छ भने झनै सजिलोसँग तपाईहरूले गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईहरूले इङ्ग्लिसमा नाम लेख्नुपर्ने हुन्छ। जन्ममिति राख्नु होला यहाँनिर आफ्नो नागरिकताको जन्ममिति। त्यस्तै गरेर यसमा चाहिँ जन्ममिति राखिसके पछाडि यहाँ तल चाहिँ नागरिकता जारी मिति राख्नुपर्ने हुन्छ। तपाईहरूको नागरिकताको पछाडिपट्टि रहेको हुन्छ, यो तपाईहरूले प्रविष्ट गर्नुहोला। अनि यहाँ क्याप्चा रहेको छ, यो क्याप्चा चाहिँ तपाईहरूले हेरेर राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ राखिरहेको छु यो क्याप्चालाई, यो जस्ताको तस्तै स्मलमा क्यापिटल जे छ अङ्क अक्षर दुवै तपाईहरूले राखेर यहाँ खोजी गर्नुहोस् भन्नेमा तपाईहरूले यसरी खोजी गर्नुहोस् भनेर आइसके पछाडि यहाँ आउनेछ। यसरी क्याप्चा राखिसके पछाडि तपाईहरूले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ यो राष्ट्रिय परिचय पत्र आइसकेको छ। यहाँ मेरो देख्न सक्नुहुनेछ नाम, फुल नेम, जन्ममिति, स्थायी प्रदेश, स्थायी जिल्ला सबै कुरा आएको छ। यसरी आइसके पछाडि तपाईहरूले यहाँ स्क्रिनसट गरेर यसलाई मोबाइलमा छ भने तपाईहरूले स्क्रिनसट गर्न सजिलो छ, सबैलाई आउँछ र डेस्कटप कम्प्युटरमा हुनुहुन्छ भने स्क्रिनसट गर्नको निम्ति विन्डोज की र प्रिन्ट स्क्रिन भन्ने बटनमा थिच्नु भएपछि यसरी यो चाहिँ स्क्रिनसट हुने गर्दछ। स्क्रिनसट भइसके पछाडि तपाईहरूले यसलाई आफ्नो प्रिन्टरमा प्रिन्ट गर्न सक्नुहुनेछ। यहाँ माथि तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, यहाँ देखाइएको छ। अन्य नागरिकता विवरण भनेको छ, यहाँ सट्टा आएको छ। यसरी तपाईहरूले घरमै बसेर आफ्नो राष्ट्रय परिचय पत्र प्रिन्ट गर्न सक्नुहुनेछ, निकाल्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। र मेरो यो IT Regmi YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई।